Welcome back to my channel Ghumphire. र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आजको भिडियोमा चाहिँ हामी पोर्चुगल भर्सेस कोलम्बियाको म्याचको चाहिँ प्रिडिक्सन अनि त्यसपछि अब कोलम्बियालाई जित्नको लागि चाहिँ पोर्चुगलले कस्तो खालको ट्याक्टिक्स अपनाउनुपर्छ, कुन प्लानिङमा खेल्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो कुराहरू, यसलाई चाहिँ अब के कुराहरू भन्दा पनि प्रेडिक्सन भनौँ न, धारणा भनौँ, एनालाइसिस भनौँ, त्यस्तो खालको चाहिँ भिडियो बनाउन गइरहेको छु। र पोर्चुगलको म्याच चाहिँ तपाईँको जुन 28मा चाहिँ हुन गइरहेको छ, युकेको टाइम अनुसार चाहिँ रातको 12:30 मा होइन। सो अल राइट गाइज, अहिले चाहिँ हामी युकेमा छौँ र युकेको तापक्रम चाहिँ एकदमै धेरै बढिरहेको छ, अलमोस्ट 37 to 40 degree सेल्सियससम्म छ। र भित्र पनि गर्मी छ, बाहिर पनि गर्मी छ। सँगै हामीले चाहिँ यो जुस हो है, जुस खाइरहेको छौँ। अब खास काम गर्न जान सक्ने हालत पनि छैन, सिफ्ट पनि परिरहेको छैन। सो बढी कुरा नगरिकन हामी पोर्चुगलको लागि चाहिँ अबको म्याच चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। किन भन्दाखेरि चाहिँ पोर्चुगलको ग्रुपमा चाहिँ नम्बर वानमा चाहिँ कोलम्बिया रहेको छ 6 अङ्कको साथ पनि, सेकेन्डमा चाहिँ पोर्चुगल नम्बर 4 सहित सेकेन्डमा बसिरहेको छ। र यदि ग्रुप टप गर्ने हो भने अबको म्याचमा चाहिँ कोलम्बियालाई हराउनै पर्छ। यदि ग्रुप टप गर्ने हो भने कोलम्बियाले चाहिँ ड्र म्याच मात्रै खेलाइदियो भने पनि उसलाई चाहिँ इनफ छ, ऊ ग्रुप टप भएर नेक्स्ट राउन्डमा पुग्छ भने पोर्चुगल चाहिँ रनर अप भएर चाहिँ नेक्स्ट राउन्डमा पुग्छ। र वर्ल्ड कपको जर्नीमा रनर अप हुनु भनेको अगाडिको म्याचहरू चाहिँ अलिकति डिफिकल्ट हुन जानु, अगाडिको बाटोहरू चाहिँ अलिकति डिफिकल्ट हुँदै जानु मानिन्छ। त्यसैले पनि हरेक टिमले चाहिँ ग्रुप टप गर्नको लागि चाहिँ कोसिस गरिरहेको हुन्छन्, ग्रुप टप बनेर जाने चाहिँ चाहना सबै ग्रुपको लागि हुन्छ। सो यसैसँगै अबको म्याच चाहिँ कोलम्बियासँग रहेको छ भने कोलम्बिया भनेको one of the best team हो होइन। र कोलम्बियाको टिमहरू झट्ट हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ यसो एनालाइसिस गर्दाखेरि चाहिँ पोर्चुगलसँगको खेल्ने फर्मेसन भनेको 4-3-3 हुन्छ होला। कोलम्बियाको चाहिँ एकदमै एउटा चाहिँ बेस्ट पार्ट भनेको चाहिँ के हो भने उनीहरूले चाहिँ काउन्टर एट्याक चाहिँ एकदमै छिटो गर्छ कि यदि उनीहरूले बल पाइहाल्यो भने चाहिँ काउन्टर एट्याक चाहिँ क्विक गरिदिन्छ होइन। जुन कारणले चाहिँ गर्दाखेरि चाहिँ पोर्चुगलको डिफेन्सले चाहिँ त्यो एट्याकलाई चाहिँ रोक्न नसक्ने हो कि भन्ने एउटा चाहिँ अलिकति अनसेफ खालको चाहिँ मुभमेन्टहरू क्रिएट गरिदिन सक्छ उनीहरूले चाहिँ होइन। र सँगै उनीहरूको मिडफिल्डरहरू पनि राम्रो छ, अनिखेर डिफेन्सहरू पनि राम्रो छ होइन। उनीहरूको एउटा बेस्ट पार्ट भनेको चाहिँ उनीहरूले क्विक एट्याक गर्छ होइन, जुन पोर्चुगलले चाहिँ काउन्टर एट्याकहरू चाहिँ खासै त्यति राम्रो तरिकाले क्विक गरिरहेको चाहिँ देख्न सकिँदैन। यो एउटा चाहिँ अलिकति पोर्चुगलको लागि खतरा हुन्छ। सो अबको म्याचमा चाहिँ पोर्चुगलले कस्तो खालको फर्मेसनमा खेल्नुपर्छ भन्दाखेरि चाहिँ 4-2-3-1 फर्मेसनमा चाहिँ खेल्नुपर्छ। क्रिस्टियानो रोनाल्डोलाई चाहिँ फुल्ली चाहिँ एकदम सर्ट हान्नको लागि चाहिँ राखेर ब्रुनोले चाहिँ पुरै धेरै नै उसलाई चाहिँ चान्सहरू क्रिएट गरिदिनुपर्छ। क्रिस्टियानो रोनाल्डोको पहिलाको जस्तो पर्फर्मेन्स पक्कै छैन, तर आजको दिन पनि फिनिसिङको कुरा गर्ने हो भने चाहिँ क्रिस्टियानो रोनाल्डो चाहिँ आजको दिन पनि नम्बर वानमा आउँछ होला। पर्फर्मेन्स वाइज अब पहिला चाहिँ क्रिस्टियानो रोनाल्डोले काउन्टर अट्याकिङदेखि रनिङ होइन, ट्याकल, अब स्किलहरू पनि त्यही अनुसारको थियो भने अब अहिले त्यो पाउन सकिँदैन पक्कै पनि। तर यो भन्दै गर्दाखेरि चाहिँ अब फिनिसिङको कुरा गर्ने हो भने चाहिँ वर्ल्डकै नम्बर वानमा पर्छ क्रिस्टियानो रोनाल्डो। सो पोर्चुगलले चाहिँ होल ओभर हेर्दाखेरि चाहिँ ब्रुनोको सर्कलमा चाहिँ ब्रुनोको चाहिँ वरिपरि चाहिँ टिमहरू चाहिँ बनाउनुपर्छ, त्यही अनुसारले चाहिँ फर्मेसनहरू बनाउनुपर्छ। तर त्यो गर्दै गर्दाखेरि चाहिँ अरू जुन कुराहरू हुन्छ त्यो चाहिँ अलिकति कमी आउन सक्छ कि टिममा भन्ने हो। तर पनि अबको म्याचमा चाहिँ त्यही हो, 4-2-3-1 फर्मेसनमा चाहिँ खेलाउनुपर्छ जस्तो लाग्छ। अब कोलम्बियाको जुन काउन्टर एट्याक गर्ने एउटा बेस्ट पार्ट छ त्यो पार्टलाई चाहिँ रोक्नै पर्ने हुन्छ, किनकि मेन्डेज पनि कति कति बेला चाहिँ अगाडि लेफ्ट विङपट्टि चाहिँ गइरहेको हुन्छ। सो यसो हेर्दा यो लाइनअप चाहिँ अबको कोलम्बियासँगको चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। र पोर्चुगलको कुरा गर्दाखेरि चाहिँ पोर्चुगलको अहिलेको मेन प्लेयर भनेको ब्रुनो हो। ब्रुनो भनेको चाहिँ पोर्चुगलको ब्रेन जस्तै हो भने फिनिसरको रूपमा चाहिँ क्रिस्टियानो रोनाल्डो, जाओ फेलिक्स र लियोलाई लिन सकिन्छ। लियो पनि अलिकति फास्ट काउन्टर अट्याक गर्ने खालको प्लेयर हो भने क्रिस्टियानो रोनाल्डो फिनिसिङ प्लेयर हो। फिनिसिङको लागि चाहिँ क्रिस्टियानो रोनाल्डोलाई त आजको दिन पनि कसैले मिट गर्न सक्छ जस्तो मलाई लाग्छ। कोलम्बिया भनेको one of the best team नै हो। अहिले चाहिँ ग्रुपमा नम्बर 1मा चाहिँ बसिरहेको छ र उसले चाहिँ ड्र मात्रै गरिदियो भने पनि ग्रुप टप गरेर चाहिँ नेक्स्ट राउन्डमा जान्छ र वर्ल्ड कपको बाटोमा उसलाई अझ धेरै सजिलो हुन्छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि पोर्चुगललाई ड्रमा रोकिदियो भने मात्रै पनि आउने बाटोहरू चाहिँ कोलम्बियाको लागि राम्रो हुन्छ र त्यही अनुसारले उनीहरूले चाहिँ प्लानिङ गरेर उनीहरूले ड्र मात्रै निकाल्ने मात्रै कोसिस पनि गर्छन् होइन। यदि जित्न नसक्ने सिचुएसन आयो भने पोर्चुगललाई पुरै रोकेर पनि राखिदिन सक्छ। तर 20-30 मिनटको ड्युरेसनमा पोर्चुगलको साइडबाट गोल भयो भने चाहिँ कोलम्बियाले चाहिँ अट्याक गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि गेम हार्नुभन्दा ड्र गर्नु बेटर हुन्छ कोलम्बियाको लागि र बाध्य भएर अट्याक गर्नलाई चाहिँ अट्याकिङ मुभहरू चाहिँ चाल्नुपर्ने हुन्छ। यसले चाहिँ अलिकति डिफेन्डमा, पोर्चुगलको डिफेन्डमा प्रेसर त पर्ला, तर यता माथि पोर्चुगललाई पनि अर्को गोल गर्ने चान्सेसहरू चाहिँ हाई हुन्छ। किन भन्दाखेरि म्यान्डेज पनि लेफ्ट विङतिर माथि बढिरहेको हुन्छ, सँगै चाहिँ ब्रुनोले चाहिँ क्रिस्टियानो रोनाल्डोलाई चाहिँ चान्स क्रिएट गरिदिने हो भने वान टच टाइपकै छ अहिले पनि क्रिस्टियानो रोनाल्डोको चाहिँ है। मलाई त्यस्तो लाग्छ। कतिपय चाहिँ अलिकति विश्लेषकहरूले पनि त्यही भन्छ, ओके पहिलाको जस्तो पर्फर्मेन्स नभए पनि क्रिस्टियानो रोनाल्डोले जब डिबक्सभित्र बल पाउँछ त्यो वान टच जस्तै नै हुन्छ होइन। र जस्ट हामीले लास्ट म्याचमा हेर्न सक्छौँ, ब्रुनोले निकालिदिएको एउटा बल त्यो 2018को जस्तो गरी गोल हानिदिएको छ क्रिस्टियानो रोनाल्डोले होइन। जुन चाहिँ अहिले मान्छेहरूले चाहिँ बुढो भयो खेल्न सकेन भन्दै गर्दाखेरि चाहिँ त्यो गोल हानिसकेपछि चाहिँ कतिपय मान्छेहरूले चाहिँ अहिले कसरी एक्सप्लेन गरिरहेको छ भने 2018को जस्तो चाहिँ क्रिस्टियानो रोनाल्डोले गोल हानेको छ, त्यो जुन पर्फर्मेन्स चाहिँ आजको दिन पनि देखिन्छ भन्ने चाहिँ धेरै बाहिर आएको छ। र पक्कै पनि भोलिको अब आउने म्याचमा पनि त्यो किसिमको ब्रुनोले चाहिँ बलहरू निकालिदियो भने क्रिस्टियानो रोनाल्डोले पक्कै पनि फेरि पनि त्यही किसिमको गोल हान्न चाहिँ सक्छ। त्यो चाहिँ फिनिसर चाहिँ आजको दिन पनि नम्बर 1 छ। सो अबको म्याचको प्रेडिक्सन भनेको चाहिँ मेबी ड्र हुने चान्सेस चाहिँ धेरै छ यदि मिडफिल्डमा चाहिँ पोजिसन होल्ड गरेर राख्ने हो भने। गोलको प्रेडिक्ट गर्ने हो भने चाहिँ गोल लगभग पोर्चुगलको 2 र कोलम्बियाको 1 हुने चान्सेस चाहिँ धेरै छ। यो चाहिँ मेरो प्रेडिक्सन हो। ड्र हुने चान्सेस लगभग 25% छ भने जित्ने चान्सेस 50% छ पोर्चुगलले र सँगै बाँकी चाहिँ कोलम्बियाले जित्ने पनि चान्सेस छ। तर होल ओभर म्याचहरू हेर्दाखेरि, पुरानोहरू हेर्दाखेरि चाहिँ पोर्चुगलले जित्ने चान्सेस चाहिँ हाई नै छ। तर यो चाहिँ फुटबल म्याच हो, प्रेडिक्सनमा चल्दैन होइन, गेम प्लेमा चल्छ। कहिले प्लेयरहरू चलिदिन्छ भने कहिले प्लेयरहरू चलिदिँदैन। So I hope last match अनुसारले चाहिँ पोर्चुगल चाहिँ एउटा फुल फर्ममा छ र कन्फिडेन्ट पनि त्यत्तिकै बिल्डअप छ होइन। र क्रिस्टियानो रोनाल्डोले नि I'm back भनेर चाहिँ गइसकेको छ र त्यही अनुसारले टिम वर्किङ पनि देखिएको छ। हामीले लास्ट म्याचमा हेर्दा त फुल्ली टिम वर्कहरू पनि देख्न पायौँ। सँगै चाहिँ अबको म्याचमा पनि जित्नुपर्छ भन्ने छ। क्रिस्टियानो रोनाल्डोले चाहिँ गोल गर्नुपर्ने छ, अझै 2 गोल 3 गोल 4 गोल गर्नुपर्ने छ होइन। अब अभियसली म क्रिस्टियानो रोनाल्डोको फ्यान भएको कारणले मेस्सीले 5 गोल गर्दै गर्दा क्रिस्टियानो रोनाल्डो पनि त्यही अनुसारको गोल होस् भन्ने मेरो चाहना हुन्छ, हरेक क्रिस्टियानो रोनाल्डोको फ्यानहरूको चाहना हुन्छ होइन। सो पोर्चुगलको टिमको कुरा गर्दा चाहिँ मेन्डेज चाहिँ one of the best player हो त्यो टिमको होइन। किन भन्दाखेरि रनिङ पनि त्यत्तिकै खतरा छ र सँगै डिफेन्सिभ पनि एकदमै बवाल होइन। र अस्तिको हामीले फ्रिकिक त देखिहाल्यौँ झन् होइन, हाम्रो फ्रिकिक त कसले मन पराएन होला के त्यो फ्रिकिकलाई होइन, कसले मन पराएन होला, वर्ल्ड क्लासको फ्रिकिक थियो। सँगै चाहिँ अब म्याचको चाहिँ एकदम कुराहरू गर्दाखेरि चाहिँ कस्तो खालको हुनुपर्छ भन्दाखेरि क्रिस्टियानो रोनाल्डोलाई चाहिँ एकदम धेरै सबैजना मिलेर चाहिँ क्रस गर्नुपर्छ। पोर्चुगललाई ड्रमा रोकिदियो भने मात्रै पनि आउने बाटोहरू चाहिँ कोलम्बियाको लागि राम्रो हुन्छ र त्यही अनुसारले उनीहरूले चाहिँ प्लानिङ गरेर उनीहरूले ड्र मात्रै निकाल्ने मात्रै कोसिस पनि गर्छन् होइन। यदि जित्न नसक्ने सिचुएसन आयो भने पोर्चुगललाई पुरै रोकेर पनि राखिदिन सक्छ। तर 20-30 मिनटको ड्युरेसनमा पोर्चुगलको साइडबाट गोल भयो भने चाहिँ कोलम्बियाले चाहिँ अट्याक गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि गेम हार्नुभन्दा ड्र गर्नु बेटर हुन्छ कोलम्बियाको लागि र बाध्य भएर अट्याक गर्नलाई चाहिँ अट्याकिङ मुभहरू चाहिँ चाल्नुपर्ने हुन्छ। यसले चाहिँ अलिकति डिफेन्डमा, पोर्चुगलको डिफेन्डमा प्रेसर त पर्ला, तर यता माथि पोर्चुगललाई पनि अर्को गोल गर्ने चान्सेसहरू चाहिँ हाई हुन्छ। किन भन्दाखेरि म्यान्डेज पनि लेफ्ट विङतिर माथि बढिरहेको हुन्छ, सँगै चाहिँ ब्रुनोले चाहिँ क्रिस्टियानो रोनाल्डोलाई चाहिँ चान्स क्रिएट गरिदिने हो भने वान टच टाइपकै छ अहिले पनि क्रिस्टियानो रोनाल्डोको चाहिँ है। मलाई त्यस्तो लाग्छ। कतिपय चाहिँ अलिकति विश्लेषकहरूले पनि त्यही भन्छ, ओके पहिलाको जस्तो पर्फर्मेन्स नभए पनि क्रिस्टियानो रोनाल्डोले जब डिबक्सभित्र बल पाउँछ त्यो वान टच जस्तै नै हुन्छ होइन। र जस्ट हामीले लास्ट म्याचमा हेर्न सक्छौँ, ब्रुनोले निकालिदिएको एउटा बल त्यो 2018को जस्तो गरी गोल हानिदिएको छ क्रिस्टियानो रोनाल्डोले होइन। जुन चाहिँ अहिले मान्छेहरूले चाहिँ बुढो भयो खेल्न सकेन भन्दै गर्दाखेरि चाहिँ त्यो गोल हानिसकेपछि चाहिँ कतिपय मान्छेहरूले चाहिँ अहिले कसरी एक्सप्लेन गरिरहेको छ भने 2018को जस्तो चाहिँ क्रिस्टियानो रोनाल्डोले गोल हानेको छ, त्यो जुन पर्फर्मेन्स चाहिँ आजको दिन पनि देखिन्छ भन्ने चाहिँ धेरै बाहिर आएको छ। र पक्कै पनि भोलिको अब आउने म्याचमा पनि त्यो किसिमको ब्रुनोले चाहिँ बलहरू निकालिदियो भने क्रिस्टियानो रोनाल्डोले पक्कै पनि फेरि पनि त्यही किसिमको गोल हान्न चाहिँ सक्छ। त्यो चाहिँ फिनिसर चाहिँ आजको दिन पनि नम्बर 1 छ। सो अबको म्याचको प्रेडिक्सन भनेको चाहिँ मेबी ड्र हुने चान्सेस चाहिँ धेरै छ। यदि मिडफिल्डमा चाहिँ पोजिसन होल्ड गरेर राख्ने हो भने, गोलको प्रेडिक्ट गर्ने हो भने चाहिँ गोल लगभग पोर्चुगलको 2 र कोलम्बियाको 1 हुने चान्सेस चाहिँ धेरै छ। यो चाहिँ मेरो प्रेडिक्सन हो। ड्र हुने चान्सेस लगभग 25% छ भने जित्ने चान्सेस 50% छ पोर्चुगलले र सँगै बाँकी चाहिँ कोलम्बियाले जित्ने पनि चान्सेस छ। तर होल ओभर म्याचहरू हेर्दाखेरि, पुरानोहरू हेर्दाखेरि चाहिँ पोर्चुगलले जित्ने चान्सेस चाहिँ हाई नै छ। तर यो चाहिँ फुटबल म्याच हो, प्रेडिक्सनमा चल्दैन होइन, गेम प्लेमा चल्छ। कहिले प्लेयरहरू चलिदिन्छ भने कहिले प्लेयरहरू चल्दिँदैन। So I hope last match अनुसारले चाहिँ पोर्चुगल चाहिँ एउटा फुल फर्ममा छ र कन्फिडेन्ट पनि त्यत्तिकै बिल्डअप छ होइन। र क्रिस्टियानो रोनाल्डोले नि I'm back भनेर चाहिँ गइसकेको छ र त्यही अनुसारले टिम वर्किङ पनि देखिएको छ। हामीले लास्ट म्याचमा हेर्दा त फुल्ली टिम वर्कहरू पनि देख्न पायौँ। सँगै चाहिँ अबको म्याचमा पनि जित्नुपर्छ भन्ने छ। क्रिस्टियानो रोनाल्डोले चाहिँ गोल गर्नुपर्ने छ, अझै 2 गोल 3 गोल 4 गोल गर्नुपर्ने छ होइन। 2026को वर्ल्ड कपमा पनि अझै पनि यदि कसैको कुरा भइरहेको छ भने मेसीको र रोनाल्डोको नै कुरा भइरहेको छ, अरू पनि कुराहरू भइरहेकै होला होइन। तर यस्तो लागिरहेको छ कि यो वर्ल्ड कपमा दुईवटा मात्रै प्लेयर छ होइन, र दुईवटा मात्रै प्लेयरको कुराहरू भइरहेको छ, त्यो हो क्रिस्टियानो रोनाल्डो र मेसीको। र मेसी अलरेडी पहिलाको जस्तै गरी टपमा छ, 5 गोल गरिसकेको छ, 2 गोलमा एउटा ह्याट्रिक र सँगै नम्बर 1मा छ मेसी भने सँगै त्यसपछि चाहिँ केलियन एम्बाप्पे, हालान्डहरू चाहिँ पछि पछि रहेको छ 4-4 गोलले। र सेकेन्ड म्याचमा क्रिस्टियानो रोनाल्डोले चाहिँ 2 गोल गरे। सँगै म पनि चाहिँ यो रेसमा चाहिँ म पनि छु है भनेर चाहिँ एउटा म्यासेज पनि दिइसकेको छ। र सँगै हेटर्सहरूलाई चाहिँ होइन एउटा के म्यासेज दिइरहेको छ भने चाहिँ क्रिस्टियानो रोनाल्डो चाहिँ हराएको छैन है। क्रिस्टियानो रोनाल्डो आजको दिन पनि क्रिस्टियानो रोनाल्डो नै हो र उसले गर्छ, खेल्छ, देखाउँछ र फेरि वान्स एगेन पुरै वर्ल्डलाई नै चाहिँ प्रुभ गर्छ कि he is the best in the world भन्ने कुरा चाहिँ म्यासेजहरू दिइरहेको छ। र आजको लागि भिडियो चाहिँ यति नै। तपाईँहरूको प्रेडिक्सन चाहिँ के हो, कस्तो हो, कति गोल हान्छ, कसले गोल हान्छ, कमेन्ट गर्नु होला। मेरो लागि चाहिँ क्रिस्टियानो रोनाल्डोको 1 हुन्छ, ब्रुनोको या म्यान्डेजको चाहिँ 1 गोल हुन्छ र 2-1को स्कोरमा चाहिँ गेम सकिन्छ भन्ने मेरो प्रेडिक्सन हो। Let's hope पोर्चुगलले जित्छ, विनर ग्रुप टप हुन्छ र नेक्स्ट राउन्डमा जान्छ। आजको लागि भिडियो चाहिँ यति नै र अर्को भिडियो लिएर पक्कै पनि आउनेछु। त्यतिन्जेलको लागि बाई बाई।